Welcome to Trading and Investing Mindset. This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो आज चाहिँ एउटा रेड क्यान्डल फर्मेसन दिएको छ भने एकदमै नर्मल प्रफिट बुकिङ भएको छ है। सो हिजो 57 अङ्कले है, सो 57 अङ्कले 57 पोइन्ट्सले बढेपछि आज एउटा नर्मल प्रफिट बुकिङ हुनु स्वाभाविक कुरा हो भने नर्मल माइनर रेसिस्टेन्टको जोनमा आएर प्रफिट बुकिङ भएको हो है। सो आत्तिनु पर्ने अवस्था के पनि देख्दिनँ है त। सो हामीले यो रिजनमा हुँदादेखि नै हामीले पोजिसनल ट्रेडको लागि लिन सकिन्छ भनेर भनेको थियौँ भने एकदम सर्ट टर्म ट्रेडिङको लागि कहिले हामीले इन्डिकेसन दिएको थियौँ त? यहीँनिर है। सो यो ब्रेकआउट हुनु बित्तिकै हाम्रो प्रिभियस भिडियोहरूमै छ है। यो ब्रेकआउट हुनु बित्तिकै हामीले सर्ट टर्म ट्रेडिङको लागि अगाडि बढ्न सकिन्छ। टार्गेट वान कति थियो त? 2700देखि 2730 थियो भने 2700 हाम्रो टार्गेट वान पनि हिट भयो, टार्गेट टू पनि हिट भयो भने अब टार्गेट थ्रीमा जाँदैछ है। सो सबैलाई बधाई छ है, राम्रोसँगै राइज गइरहेछ र राम्रो स्ट्राटेजीमा हामी छौँ है त। सो अब हामी भोलिको लागि कस्तो स्ट्राटेजी बनाउने त भनेर कुरा गरौँ है। सो अहिलेसम्म टेक्निकल सेटअप हेर्दा एकदम राम्रो देखिन्छ है। र हाम्रो अल्टिमेट टार्गेट कहाँ छ त? यो रिजनसम्म है। किन त यो रिजन अल्टिमेट टार्गेट हो त? यो प्याटर्न बनाएकोलाई के प्याटर्न भन्छ त? एसेन्डिङ ट्रायङ्गल प्याटर्न है। यसको जति हाइट छ त्यति नै यसको चाहिँ मजाले टार्गेट हिट गर्ने देखिन्छ भने कहाँनिर देखिन्छ? ठ्याक्कै यही रिजन है। यो रिजन चाहिँ एकदम भ्यालिड सप्लाई जोन हो है। किन त? पहिलाको प्रिभियस सपोर्ट जोन है। यो ट्रेन्ड लाइनको पावरफुल सपोर्ट जोनलाई भट्काएको एरिया भनेको पावरफुल सप्लाई जोन हुन्छ है। सो यहाँसम्म चाहिँ इजिली नै टार्गेट हिट हुने चाहिँ देखिरहेको छ है अहिलेसम्म भने आज नर्मल प्रफिट बुकिङ भएको छ भने क्यान्डल पनि कस्तो बनाएको छ त? अलिकति तल जाँदाखेरि फेरि बायरहरू चाहिँ एकदम चाँडै सक्रिय भएर अगाडि आइहाल्ने देखिरहेको छ है त। सो एकदम पोजिटिभ नै देखिरहेको छ, आत्तिनुपर्ने केही पनि देखिरहेको चाहिँ छैन है। र हाम्रो आरएसआई पनि अहिलेसम्म 75मा छ है। सो बेसिकली नेपालमा आरएसआई 60भन्दा माथि जान थालिसकेपछि स्ट्रङ ट्रेन्ड, अप ट्रेन्ड, एकदम स्ट्रङ ट्रेन्ड भनेर भन्छौँ है र ट्रेडिङ जोन पनि भन्छौँ है। र हामीले यो रिजनहरूमै भनेको थिएँ, यहाँ आरएसआई 60 ब्रेक गरिसकेपछि कस्तो मुभहरू आउँछ भनेर है। यहाँनिर पहिला पहिला पनि हामीले यहाँनिर यसरी ब्याक टेस्ट गरेर देखाएको थियौँ है सबै पुरानो भिडियोहरूमा है। सो अहिले पनि हामी आरएसआईबाट पनि के देखिन्छ त? आरएसआई भनेको के हो त? रिलेटिभ स्ट्रेन्थ इन्डेक्स है। मार्केटको स्ट्रेन्थ कस्तो छ भनेर इन्डिकेसन दिने एउटा इन्डिकेटर हो है। सो एकदमै राम्रो स्ट्रेन्थ छ भनेर देखाइरहेको छ भने क्यान्डलबाट पनि आत्तिनु पर्ने कुरा केही पनि देख्दिनँ है। र मैले एउटा नर्मल इन्डिकेटर एउटा लिँदैछु, बलिङ्गर ब्यान्ड है। सो बलिङ्गर ब्यान्डले चाहिँ के भनिरहेछ त हेरौँ है। यहाँनिर मैले सबै ड्रइङ हटाइदिएँ। बोलिङ्गर ब्यान्डको यो अप्पर ब्यान्ड है, अप्पर ब्यान्ड नछोडेसम्म चाहिँ हामी आत्तिनु पर्दैन भनेर देखिरहेको छ है। बोलिङ्गर ब्यान्डलाई बरु छोडिसकेपछि चाहिँ हामीले सेलिङको लागि हेर्न सकिन्छ अप्पर ब्यान्ड भने। अहिलेसम्म अप्पर ब्यान्ड हाम्रो कतिमा छ त? 2759मा है। सो 2759मा छ भने अहिले मार्केट क्लोज कतिमा भयो त? 2769मा है त। सो एकदमै राम्रो देखिरहेको छ, स्ट्रेन्थ राम्रो देखिरहेको छ, जस्तै यहाँनिर पनि हेर्न सकिन्छ है त। सो बलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड नछोडेसम्म माथि गयो गयो, जुन बेला अप्पर ब्यान्ड क्लोज मजाले छोड्यो त्यसपछि यहाँनिर साइडवेज बसेर तल गयो है। सो त्यही भएर हामी बलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड नछोडेसम्म आत्तिनु पर्दैन भनेर भन्छौँ है। र अर्को स्ट्राटेजी हामीले अस्ति पनि सेयर गरेका थियौँ, त्यो स्ट्राटेजी के थियो त? यहाँनिर फिबोनाची रिट्रेसमेन्ट है। फिबोनाची रिट्रेसमेन्टबाट के देखाएको थिएँ त? यो लास्ट हायर लोबाट हामीले तानेर यहाँ हुँदा है, यो रेड क्यान्डल हुँदाखेरि मैले के भनेको थिएँ त? 0.236 जोन भनेको कुन जोन हो त? पावरफुल ट्रेडिङ जोन हो है। यो जोनबाटै फर्किन्छ भने एकदम सार्पली अप जान्छ र स्ट्रङ ट्रेन्ड continue pattern भनेर भनेको थिएँ। र ठ्याक्कै के भयो त? त्यो रेड क्यान्डलको भोलिपल्ट एउटा ग्रिन क्यान्डल बनायो। ग्रिन क्यान्डल कहाँनिर बनायो त? यही जोनको सपोर्ट जोनबाट सपोर्ट लिएर गएर यसलाई तोड्यो है। त्यसपछि भोलिपल्ट एउटा सार्प अप गयो है। सो यही नै यहाँनिर पनि माथि तान्न सकिन्छ। के देखिन्छ त? अहिले पनि 0.2236 भनेको कुन जोन देखिन्छ त? 2737 है त। सो 2737 नतोडेसम्म हामी आत्तिनु पर्दैन भनेर क्लियर इन्डिकेसन चाहिँ दिइरहेको छ है। यो जोनबाटै माथि, यो ट्रेडिङ जोनबाटै माथि जान्छ भने हाम्रो टार्गेट इजिली नै हिट हुने देखिरहेको छ है त।
सो आज नर्मल प्रफिट बुकिङ भएको छ, आत्तिनुपर्ने अवस्था चाहिँ केही पनि छैन है। ल, अब हामी एकचोटि टप 10 ब्रोकरको फ्लोर सिट एनालाइसिस पनि गर्छौँ है त। ल, ओके, 58 नासा सेक्युरिटिजले आज चाहिँ एक्लैले नै 2.15 अर्बको चाहिँ ट्रान्ज्याक्सन गरेको छ भने त्यसमा म्याचिङ अमाउन्ट चाहिँ 18.44 सिआर देखिन्छ है। आफैले आफैलाई किनेर बेचेको ट्रान्ज्याक्सन चाहिँ यो है। ल, एकछिनमा ट्र्याक गर्छौँ 58ले के किन्यो के बेच्यो हेरौँला है। सो 42 सानी सेक्युरिटिजले आज 60 सिआरको बाई गरेको छ भने 72 सिआरको सेल गरेको छ। 34 भिजन सेक्युरिटिजले आज 53 सिआरको बाई गरेको छ भने 66 सिआरको सेल गरेको छ। यहाँनिर दुईवटा ब्रोकरले सेल गरेको देखियो भने एउटा ब्रोकरले बाई गरेको देखियो र 45ले राम्रो बाई गरेको देखियो, 10 लगभग 11 सिआरको बढी बाई गरेको रहेछ, 61 सिआरको बाई गरेर 50को सिआरको सेल गरेको देखियो है 45ले भने। 48ले पनि 57 सिआरको बाई गरेको छ, 53 सिआरको सेल गरेको छ भने 44ले पनि 58 सिआरको बाई गरेको छ भने 48 सिआरको सेल गरेको छ है। सो 49ले के गरेको छ त? 46 सिआरको बाई गरेको छ, 48 सिआरको सेल गरेको छ भने अरू नर्मल देखिन्छ। ल, एकचोटि ट्र्याक गरौँ है त। ओके, 58ले के गराएर रहेछ त? ल हेरौँ है। ल, 58ले आज चाहिँ एउटा स्टकमा म्याचिङ गराएर रहेछ भने 24 सिआरको बाई गरेर 26 सिआरको सेल गराएर देखियो भने 462मा किनेर 471मा फालेको देखियो है। सो मजाले प्रफिट कमाएको देखियो है त यहाँ। भने एकेजिसिएलमा 3,34,000 युनिट्स चाहिँ इन्ट्री गरेको देखियो है। आज 9.32 सिआरको चाहिँ फेरि पनि एकेजिसिएल बाई गरेको देखियो है त। भने एचडिएसबिसी चाहिँ एक्जिट गरेको देखियो भने 2,51,000 युनिट्स बेचेको देखियो, 5.9 सिआरको एक्जिट गरेको देखियो है त। ल, त्यसपछि हामी 42लाई एकचोटि ट्र्याक गरौँ। ल, 42ले पनि आज एचपिपिएलमा डम्प गरेको देखियो, 7.91 सिआरको बाई गरेर 19 सिआरको सेल गरेको देखियो है त। ल, त्यसपछि हामी 45लाई एकचोटि ट्र्याक गरौँ। ल, 45ले के गरेको रहेछ त आज? सानबी उठाएको देखियो, 67,000 युनिट्स उठाएको छ, 6.37 सिआरको इन्ट्री गरेको देखियो भने एसवाई प्यानल 2.27 सिआरको एक्जिट गरेको देखियो, 11,000 युनिट्स है त। भने बन्दीपुर यहाँ किने पनि छ, बेच्या पनि छ। एकेजेसिएल अलिकति बेच्या देखियो, 66,000 युनिट्स जति। ल, त्यसपछि हामी 34लाई एकचोटि ट्र्याक गरौँ। ल, 34ले चाहिँ आज एनजिपिएल उठाएको देखियो, 75,000 युनिट्स जस्तो उठाएको छ, 3.18 सिआरको चाहिँ बाई गरेको देख्यो भने बिपिसिएल बेचेको देख्यो 2.64 सिआरको है त। ल, अब हामी हजुरले कमेन्ट गरेको स्टकको डिटेल एनालाइसिसतिर लाग्छौँ है त। ल, दोर्दी र एचएचएलको डिटेल एनालाइसिस विथ टार्गेट कति राख्न सकिन्छ भन्नुभएको छ। ल, टार्गेटको लागि भन्नुभएको रहेछ। ल, ओके, दोर्दीको हेरौँ। ल, दोर्दी चाहिँ टार्गेट हिट भइसकेको छ है। सो यो यही रिजन चाहिँ एउटा पावरफुल रेसिस्ट्यान्स जोन हो है। र अर्को एउटा एकदम मेजर रेसिस्ट्यान्स भनेको यहाँनिर छ है। सो यो रिजन भनेको एउटा मेजर रेसिस्ट्यान्स जोन हो भने टार्गेट चाहिँ हिट भइसकेको छ है। यसलाई ब्रेक गर्न सक्दैन भने चाहिँ एक्जिटको लागि हेर्नुपर्ने हुन्छ भने यसलाई ब्रेक गर्छ भने चाहिँ नेक्स्ट टार्गेट चाहिँ 312 हुन्छ है त। सो यो रिजन चाहिँ नेक्स्ट टार्गेट हुन्छ है त। र यहाँनिर हामी एकचोटि यो सबै हटाइदिउँ। यहाँबाट माथिबाट ट्रेन्ड लाइन तान्छौँ भने नि यही नै रिजन देखिन्छ है। सो यो रिजन चाहिँ एउटा मेजर रेसिस्टेन्स जोन नै देखियो है त। ओके, ल, यही रिजन देखिरहेको छ। अहिले सप्लाई जोनमा छ, टार्गेट वानमै छ है त। सो यो रिजनलाई ब्रेकआउट गर्दैन भने चाहिँ एक्जिट गर्नु बेटर देखिन्छ भने ब्रेकआउट गर्छ भने चाहिँ नेक्स्ट टार्गेट हाम्रो कति छ त? यो रिजन है त। यो रिजन भनेको प्रिभियस सपोर्ट जोन भत्काएको रिजन 312 है त। ल, त्यसपछि अर्को एचएचएल भन्नुभएको छ है। एचएचएल, ल, हिमालय के, हिमालयन हाइड्रो पावर। ल, ओके, यसमा के देखिन्छ? हाम्रो अहिले ठ्याक्कै टार्गेटको नजिकै छौँ है त। यो ट्रेन्ड लाइन भनेको एउटा टार्गेट हो है। सो अहिले टार्गेट के देखिन्छ त? 358देखि 366 देखिन्छ फर्स्ट टार्गेट। यो टार्गेटलाई ब्रेकआउट गर्छ भने चाहिँ नेक्स्ट टार्गेट चाहिँ हाम्रो 390देखि 400सम्म देखिन्छ है। र यसमा प्रमोटर अनलक भइसकेको छ, 10.95 मिलियन ट्रेडेबल सेयर छ है त। त्यो पनि नबिर्सिनु होला है। सो आरएसआई 70मा छ, स्ट्रेन्थ राम्रै देखाइरहेको छ भने यो ट्रेन्ड लाइन ब्रेक गर्दैन भने यहाँ एक्जिट गर्ने हो, प्रफिट टेक गर्ने हो। होइन भने चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने यो रिजन नेक्स्ट टार्गेट हुन्छ है त। सो टार्गेट माथि सार्दाखेरि स्टप लस ट्रिल गर्नु होला है। ओके, ल, सानबीको एकचोटि हेरौँ। ल, ल, सानबीको के देखिन्छ त हेरौँ है। ओके, सानबीमा अहिले टार्गेट चाहिँ यो टार्गेट 1 चाहिँ अहिले यही छ है, 1000को जोन छ। भोलि ठ्याक्कै रिजेक्सन जोनमा छ, एउटा रेसिस्टेन्स जोन छ भने त्यसलाई ब्रेकआउट गर्छ भने चाहिँ नेक्स्ट टार्गेट चाहिँ 1100सम्म जान सक्छ है त। ल, जोशी र युएमआरएचको भन्नुभएको छ। ल, ओके, हेरौँ है त। जोशी र युएमआरएचको के छ त हेरौँ है। ल, जोशीको हामीले तपाईँले पहिला पनि कमेन्ट गर्नुभएको थियो होला है। सो यो ट्रेन्ड लाइन ब्रेक गरेपछि ब्रेक गरेको क्यान्डलको लो स्टप लस राखेर हाम्रो टार्गेट यही नै हो भनेर भनेको थियो भने टार्गेट हिट गरिसक्यो है। टार्गेट हिट गरेपछि प्रफिट बुक गर्ने हो है। सो यो टार्गेटलाई ब्रेकआउट गर्छ भने चाहिँ स्टप लस माथि ट्रिल गरेर नेक्स्ट टार्गेट यहाँसम्म राख्ने हो भने ठ्याक्कै अहिले चाहिँ टार्गेटमा चाहिँ हिट गरेको छ है। र टार्गेट हिट गर्दा के गरेको छ त आरएसआई 60 भन्दा माथि गएर फेरि 60 भन्दा तल गइसक्यो भने चाहिँ क्लियर सेलिङ इन्डिकेसन चाहिँ पाइसक्यो है त। सो यसलाई बरु ब्रेकआउट गर्छ भने चाहिँ नेक्स्ट टार्गेट यो हो, होइन भने चाहिँ यही नै जोन चाहिँ बेच्ने जोन हो है त। ल, युएमआरएचको पनि एकचोटि हेरौँ। ल, युएमआरएचको के देखिन्छ त? ल, युएमआरएच पनि अहिले ठ्याक्क ट्रेन्ड लाइनको रेसिस्टेन्टको आसपासमा छ भने यसलाई ब्रेकआउट गर्छ भने यो रिजनहरू टार्गेट सेट गरेर बस्न सकियो, होइन भने चाहिँ यहीँनिर एक्जिट गर्ने देखिन्छ है त। ल, ओके, जियुएफएल 600को बाई छ, हेरिदिनुहोस् न सर भन्नुभएको छ। ल, एकचोटि हेरौँ। ल, जियुएफएल के छ त? ठ्याक्कै अहिले एउटा ग्यापको फिल गर्न आइरहेको छ है त। जियुएफएल भने कुन जोनमा आएर सप्लाई फेस गरेको त? एकदम पावरफुल यो सपोर्ट जोन भत्काको एरिया है। सो भत्काको एरिया भनेको पावरफुल सप्लाई जोन नै हुन्छ है। त्यही जोनमा आएर चाहिँ सप्लाई फेस गरेर अहिले टेस्ट आइरहेछ भने यो ग्याप फिलअप गरेर सस्टेन दिन्छ भने ठिक छ, फेरि टार्गेट यही राख्न सकिन्छ। र फ्रेस इन्ट्रीको लागि पनि यो लेभलमा सस्टेन दिन्छ भने यही लेभलको तल स्टप लस राखेर ट्रेड लिन मिल्छ, होइन भने चाहिँ यो अहिले यो लेभल चाहिँ ब्रेकआउट गर्न जरुरत छ है त। भने अहिले राम्रै सेटअप चाहिँ देखिरहेछ है त। सो यो ग्याप फिलअप गर्दा सस्टेन दिन्छ भने चाहिँ टार्गेट 1 चाहिँ यही नै हो। त्यसपछि टार्गेट 2 नेक्स्ट चाहिँ यो लेभलसम्म राख्न चाहिँ सकिन्छ है त। ल, यो रिजनसम्म टार्गेट सेट गर्न सकिन्छ। फर्स्ट टार्गेट चाहिँ यही नै रिजन हुन्छ इफ यो ग्याप फिलअप गरेर सस्टेन दिन्छ भने है त। ठ्याक्कै सप्लाई जोनबाट सप्लाई फेस गरेर आएको छ, राम्रो जोनमा चाहिँ आएको छ है त जियुएफएल। लङ टर्म प्लानिङ र इन्ट्रीको लागि भन्नुभएको छ। ल, अब स्याटरडे मैले सोचिसकेको छु, जस्तै सन्डे टु थर्सडे त्यही डेली स्टक एनालाइसिस, हजुरले कमेन्ट गरेको स्टक एनालाइसिस, फ्राइडे र स्याटरडे चाहिँ एउटा लर्निङ बेसिसमा भिडियोहरू लिएर आउँछ है त। एउटा बेसिक क्लास अथवा कुनै लङ टर्म इन्भेस्टिङ प्लान र लिएर आउँछ है त। ओके, ल नेक्स्ट कमेन्टमा जाउँ। बुल्स अन the way भन्नुभएको छ। ल, बिएचएल 216को व्याक छ, के गर्नु पर्ला अब भन्नुभएको छ। ल, बिएचएलमा के देखिन्छ त? ल, अहिले ठ्याक्क टार्गेटमा हिट भयो हो। टार्गेट हिट हुँदाखेरि त्यस्तो ठुलो सप्लाई चाहिँ फेस गर्नु परेको छैन है। सो यसलाई पनि ब्रेकआउट गर्ने चान्सेस चाहिँ देखिरहेको छ भने, तर ठ्याक्कै अहिले टार्गेटमा हिट भएको छ। यसलाई ब्रेकआउट गर्छ भने चाहिँ नेक्स्ट टार्गेट 228देखि 30 देखिन्छ भने यसमा राइट सेयर आउने कुरा छ है। कहिले कन्फर्म हुन्छ त्यति बेला चाहिँ यो फेरि धेरै राम्रो माथि जान सक्ने पोसिबिलिटी चाहिँ छ है। र यसमा हेर्ने हो भने चाहिँ राम्रै देखिन्छ है त। ओके, ल बिएचएलको एकचोटि होल्डिङहरू एकचोटि हेरौँ यसको। ल, टोटल 3 इयर्सको डाटा हेरौँ, के देखिन्छ त? 42ले 12,92,000 युनिट्स उठाएको छ 226को प्राइसमा भने टोटल ओभरअल होल्डिङ 1,59,00,237को एभरेज प्राइसमा छ है त। सो अहिले यो भोलि नै ब्रेकआउट गर्न पनि सक्छ है। सो आरएसआई पनि 80मा छ, स्ट्रेन्थ राम्रै देखाइरहेको छ भने यसलाई ब्रेकआउट गर्छ भने क्विकली नै 228देखि 220देखि 30को रिजनसम्म चाहिँ क्विकली नै जाने देखिन्छ भने यसलाई ब्रेक गऱ्यो भने चाहिँ एउटा राम्रो स्विङ एक्सपेक्ट गर्न सकिन्छ है त। ल सर, प्रभु र एनआइएमबीको बाई सेल भन्नुभएको छ। ल हेरौँ है त, एनआइएमबीको के छ त? ल, यो जुन यो लिक्विडिटी क्यान्डल है, यहाँनिर बायर ट्र्याप गरेको क्यान्डल, यसलाई ब्रेक यो रिजन पार गर्ने बित्तिकै डाइरेक्ट हाम्रो टार्गेट 228देखि 33 देखिन्छ भने यो रिजन चाहिँ एउटा रेसिस्टेन्स जोन चाहिँ हो है। सो यो रेसिस्टेन्स जोन हो, तर पनि अहिले आँतिनुपर्ने अवस्था छैन है। सो आरएसआई 60भन्दा माथि नै छ, 62मा छ भने 60भन्दा तल जान्छ भने चाहिँ अलिकति मुभ आउन ढिला हुन्छ, होइन भने आरएसआई 60भन्दा माथि हुँदासम्म क्विकली नै जाने देखिन्छ। यो रेसिस्टेन्स जोन भएको अलिकति फेस अलिक सस्टेन गर्न गाह्रो भइरहेको है, अलिकति अब्जर्भ गर्न गाह्रो भइरहेछ भने यसलाई ब्रेक गर्नु बित्तिकै यो रिजन टार्गेट चाहिँ मजाले नै जाने चाहिँ देखिरहेको छ है। र ब्याङ्किङ सेक्टर पनि ठिकै देखिरहेछ, राम्रै पोजिसनमा चाहिँ छ है त। एनआइएमबी पनि ठिकै छ ल। भने ठ्याक्क अब यसलाई ब्रेक गर्नु बित्तिकै चाहिँ यो लेभलको टार्गेट चाहिँ अचिभ गर्न चाहिँ सकिन्छ है त। ल एनआइएमबीको पनि एकचोटि हेरौँ, प्रभुको हेरौँ। ल प्रभु ब्याङ्क के देखिन्छ, टार्गेट 1 हिट भएको रहेछ। सो टार्गेट 1 हिट भएको छ, तर आरएसआई 60भन्दा तल गएको छैन, त्यस्तो आत्तिनुपर्ने अवस्था देख्दिनँ भने ठिकै छ है त। सो यो 190सम्म, 190लाई नभत्काएसम्म यो रिजनहरू ट्रेन जुन यहाँनिर ब्रेक गरेको रिजनहरू ब्रेकडाउन नगरेसम्म पोजिसन चाहिँ माथि नै छ है त, अहिलेसम्म ठिकै छ है त। सेटअप ठिक छ भने टार्गेट 1मा चाहिँ रेसिस्टेन्ट जोनमा आएर चाहिँ एउटा सप्लाई चाहिँ फेस गरेको है। ब्याङ्किङ सेक्टर अझै अलिकति माथि जान्छ कि जस्तो देखिरहेको छ भने यो रिजनसम्म चाहिँ पुग्न सक्छ है त प्रभु ब्याङ्क पनि। ल नेक्स्ट स्टकमा जाउँ। ल thank you so much for love reaction है विशाल अवालजी। रकेट हो अब सही हो, एकदमै क्लियर छ हजुरको एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much है सन्दीप केसीजी। मार्केट बुम बुम भन्नुभएको छ। ल भोलि अब बुम बुम होस् है। As always genuine analysis sir भन्नुभएको छ। ल thank you so much है गौरव पोखरेलजी। फ्राइडे स्याटरडे बेसिक क्लास अनि Sunday to Thursday regular analysis भन्नुभएको छ। ल मैले पनि त्यही नै सोचेको छु है त गौरव पोखरेलजी। ल thank you so much है लभ रियाक्सनको लागि। ओके फेरि न्यू वाच लिस्ट ल्याउनु ल sir, great effort and great analysis भन्नुभएको छ। ल वाच लिस्ट यस्तो हुन्छ है। सो धेरैवटा स्टकमा हेर्नुभन्दा एउटा स्टकमा पोजिसन लिने हो, त्यसपछि जाने हो। जस्तै एनआरएममा पोजिसन लिएको छ हामीले है, के छ त यसमा पोजिसन 20% कमाउनलाई रेडी छु भने 3% गुमाउनलाई रेडी छु भन्ने स्ट्राटेजीमा हामीले इन्ट्री पोजिसन लिएको छ है। सो अलिकति टाइम नलाग्ने होइन है, टाइम लाग्न सक्छ, किनकि यहाँबाट यहाँसम्म यो जुन यो स्ट्रक्चर बनाउन एउटा बेस फर्मेसन बनाउनलाई टाइम लाग्छ भने त्यसको एटलिस्ट पनि हाफ टाइममा चाहिँ जान चाहिँ जान्छ। सो राम्रै पोजिसन देखिरहेछ, धेरैवटा ट्रेड लिनु त्यति राम्रो पनि होइन है। सो एकदम फोकस गरेर एउटा दुईवटा स्टकमा राम्रोसँग पोजिसन ट्रेड लिँदै आनन्दले ट्रेड लिनुपर्छ है। वाच लिस्ट ल्याएको ल्याइ गरेर पनि के गर्ने हो र है। सो पर्फर्म पनि गर्नु पऱ्यो, जस्तै हाम्रो बिएचसिएलले पनि पर्फर्म गर्यो है। सो यहाँनिर के छ त, बेस नै एकदम थोरै टाइम फ्रेममा बनाएको छ नि त, धेरै टाइम लाएर बेस फर्मेसन बनाएको छैन, त्यसको क्विकली रिजल्ट आउँछ है। जुन बेस चाहिँ अलिकति टाइम लाएर बनाएको छ त्यो बेस फर्मेसनको टार्गेट पनि अलिकति टाइम चाहिँ लाग्छ, तर अचिभ चाहिँ गर्छ है। जस्तै यो एकदमै हाई रिस्क हाई रिवार्ड एकदमै सर्ट टर्मको लागि थियो, हाम्रो टार्गेट आज मजाले हिट गरिसक्यो है। सबैलाई बधाई छ है। बिएससिएलमा पनि आज 640 पुगिसकेको छ है, टार्गेट हिट भइसकेको छ। अब प्रफिट बुक गर्ने नगर्ने आफ्नो इच्छा हो होइन, त्योभन्दा अब यो रिजनमा अहिलेसम्म राम्रै माथि गइरहेछ है। अब कहाँसम्म नेक्स्ट टार्गेट राख्ने त त्यो पनि कुरा गरौँ है त। ओके ल यहाँ हामी यसरी ट्रेन्ड बेस फिबोनाची चाहिँ लिएँ मैले यहाँबाट एउटा यो रिजनबाट यसरी है त। ओके ल क्लियर इन्डिकेसन छ। अब नेक्स्ट टार्गेट 686 छ, तर हाम्रो टार्गेट चाहिँ हिट भइसक्यो है, टार्गेट हिट भइसक्यो। अब के गर्ने त भन्दा टार्गेट हिट भइसक्यो, अब स्टप लस ट्रिल गर्ने है। स्टप लस ट्रिल कसरी गर्ने त, जस्तै अब स्टप लस हाम्रो 620, 620भन्दा तल गयो भने प्रफिट बुक गरिदिने, होइन भने होल्ड गर्ने कहाँसम्म 686 टार्गेट है त। ल नेक्स्ट कमेन्टमा जाउँ। जस्तै एचबिएल छ है, हाम्रो अर्को वाच लिस्ट पनि थियो यो, यसमा पनि हाम्रो पोजिसनल ट्रेड है। सो मजाले पोजिसन लिइसकेपछि छोडिदिने, 1-2 महिना टाइम लाग्छ भनेको थिएँ, त्यो मजाले टाइम लाग्छ, तर टार्गेटहरू हिट हुने चान्स चाहिँ हायर हुन्छ है। सो आरएसआई पनि 69मा छ है। सो अघि प्रभु ब्याङ्क एनआइएमबी ब्याङ्कभन्दा अलिकति बेटर देखिरहेको छु है मैले चाहिँ हिमालयन ब्याङ्क, किनकि आरएसआई पनि 69मा छ, यो प्याटर्नको ब्रेकआउट पनि भइसकेको छ भने एकदमै पावरफुल देखिन्छ है। र हामीले यहाँनिर युट्युबमा स्पेसल भिडियो भनेर हालेको थिएँ है। सो त्यो भिडियो एकचोटि मजाले डिटेलमा हेर्नुहोस् होला है। त्यसमा मैले हिमालयन ब्याङ्कको एकदमै इन डेप्थमा हालेको छु है, के छ कस्तो छ पोजिसन, धेरै मेहनत गरेर हालेको छु है। सो हेर्न सक्नुहुन्छ यो भिडियो है। यो भिडियोमा के छ त पोजिसन, अपरेटरको बेसमा स्ट्राटेजी कस्तो छ, सबै इन डेप्थमा हालेको छु, एकचोटि गएर चाहिँ हेर्न सक्नुहुन्छ है। यही भिडियोमा ल्याएको थिएँ है बिएचसिएलको वाच लिस्ट र एचबिएलको वाच लिस्ट है। एनआरएमको अहिले रिसेन्टली वाच लिस्ट ल्याएको हो, भर्खर 2-3 दिन भयो, आत्तिनु पर्ने अवस्था केही पनि देख्दिनँ। 2-3 दिन भर्खर भएको छ भने टेन्सन लिनुपर्ने कुरा छैन है। यसमा क्लियर डिसिजन छ, क्लियर स्ट्राटेजी छ है। 26% कमाउनलाई, 20% कमाउनलाई रेडी छु भने 3% गुमाउनलाई रेडी छु भन्ने डिसिप्लिन ट्रेड छ है त यसमा। ल नेक्स्ट कमेन्टमा जाउँ। ल ग्रेट एनालाइसिस ब्रो भन्नुभएको छ। ल thank you so much है रेजिना कार्कीजी। लर्निङको लागि भिडियो चाहियो एनालाइसिस मात्र भन्दा पनि अब मैले त्यही नै बेसमा Friday Saturday learning base video, Sunday to Thursday हरेक दिन हजुरको स्टक एनालाइसिस है त। ल thank you sir भन्नुभएको छ। ल ओके, हजुरहरूलाई मेरो भिडियो एकदम राम्रो लाग्छ भने लाइक गर्न सक्नुहुन्छ है, साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ है त। ल see you on next video है। ल सी यू।